माइक्रोसफ्ट वर्डमा ट्याब की दबायो भने बाई डिफल्ट हाफ इन्चको जम्प गर्छ। फर्स्टमा रुलर देखिएको छैन भने भ्यूमा जाने, सोमा गएर रुलरलाई मैले टिक लगाइदिन्छु। यो अहिले कुन देखिरहेको छ भनेर यहाँ हेर्नु पर्यो भने मेरो यो लेफ्ट ट्याब सो भइरहेको छ। जुन देखिरहेको छ यो कर्नरमा त्यो ट्याब हामी यो स्केलमा युज गर्न सक्छौँ। ट्याब अनुसारको फेरि त्यसले पोजिसन पनि गर्ने गर्छ। लेफ्ट ट्याबको युज गरेर देखाउँछु। नेम भनेर लेख्ने, यो लेफ्ट ट्याब आइराख्दा म 2.5 को यसरी यहाँ क्लिक गरिदिन्छु। अब मैले यसमा ट्याब थिच्दियो भने अहिले एकैचोटि जम्प गरेर त्यहाँ पुगिरहेको छ। ममता गुरुङ भनेर लेखिदिएको, फेरि इन्टर गरिदिन्छु। एड्रेस राम बजार। ट्याब युज गर्न छैन भने फेरि माउस पोइन्टर लैजाने यहाँ यसको नजिकै, जब नाम देखाउँछ यसरी लेफ्ट ट्याब भनेर यसलाई क्लिक गरेर यसरी ड्र्याग गरिदियो भने यो रिमुभ पनि हुन्छ। अर्को ट्याब युज गरेर देखाउँछु म तपाईँलाई। फेरि इन्टर गरेर right tab, subject tab show गर्ने ठाउँमा गएर यसरी यहाँ क्लिक क्लिक गर्ने, राइट ट्याब सो गरे पछाडि 6 को नजिकै टिक गरिदिन्छु। इङ्ग्लिस ट्याब गरेर यसरी यहाँ पेज नम्बर 5 र म्याथ लेख्ने, ट्याब गरिदिनुहोस् पेज 55। डेसिमल ट्याब डेसिमल भ्यालुलाई एरेन्ज गर्नलाई युज गर्छ। ट्याब के हानिदियो भने यो डेसिमल एकैचोटि त्यहाँ गइराखेको छ, 45मा समथिङ लेख्ने र इन्टर गरिदिएँ, 5 गरिदिएँ, यसरी इन्टर गरिदियो भने त्यसमा त्यो डेसिमल पोइन्ट एउटै लाइनमा बसिराखेको छ कि। अर्को सेन्टर ट्याब, यसले टेक्स्टलाई बिचमा मिलाएर राख्ने काम गर्छ। म 2मा राखिदिन्छु 5। यस पछाडि म यसरी ट्याब गर्ने हो भने लेखिदिन्छु म टिचर, ट्याब गरिदिएँ म्यानेजर, इन्टर घर, फेरि ट्याब गरिदिन्छु, बोर्ड दायाँ र बायाँ सेन्टर पोइन्टदेखि बराबर गइरहेको छ। अर्को बार ट्याब, भर्टिकल लाइन खिच्नलाई बार ट्याब युज गर्न सक्छ। जहाँनिर ट्याब छ यसमा क्लिक क्लिक गरेर बार ट्याबलाई सो गर्ने। अब यो बार ट्याब रुलरमा क्लिक गरिदिन्छु, यसमा ट्याब गरिदिएँ यसरी र फेरि ट्याब गरिदिएँ। यसरी इन्टर गरिराख्दा मेरो यो लाइन खिचिराखेको छ। अब फेरि मलाई यो लाइनको युज गर्न छैन भने बार ट्याबमा माउस पोइन्टर लैजाने, क्लिक गरेर डकुमेन्टतिर तान्दैन। अब यसमा यसरी लेख्छु, अहिले भने यो आइराखेको छैन।